सो हेलो साथीहरू, नमस्ते अनि खाम्री म हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि हजुरहरू सबै ठिकै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिकठाकै छु। अनि म चाहिँ आज धेरै दिन बादमा एउटा छोटो मुकबाङ लिएर आइसकेको छु होइन। अनि त्यही भएर चाहिँ म चाहिँ धेरै दिन भएको थियो मैले भिडियोहरू गर्न पाएको थिएन, ड्युटीमा पनि त्यस्तो बिजी हुन्छ नि त अहिले, प्लस अनि हामीलाई फोनहरू त्यस्तो चलाउनु दिनु हुँदैन, अनि त्यही भएर हामी फोनहरू पनि युज गर्दैनौँ। अनि म कतै पनि गएको छुइनँ, अनि त्यही भएर चाहिँ धेरै दिन भएको थियो मैले भिडियोहरू नगरेको, अनि आज चाहिँ लिएर आइसकेको छु। अनि हजुरहरू सबै ठिकै हुनुहुन्छ होला फेरि पनि भन्दैछु। अनि त्यही हो, अनि अब चाहिँ म खानु सुरु गर्नेछु। अनि आज मेरो खानुमा के छ भने चाहिँ आज चाहिँ मेरोमा खानुमा चिकन छ। मैले चाहिँ यसो नर्मली म आफै बनाएको हो, यो चाहिँ मेरो चिकन हो, अरू केही पनि छैन। मलाई चाहिँ यस्तो दालहरू भन्दा पनि चिकन छ भने चाहिँ अब ग्रेभीहरूसँग यस्तै मनपर्छ। ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनुहोस् होला, केही छैन होइन। अन्त यहाँनिर मेरो लेमन छ भने यहाँनिर चाहिँ लेमन छ, यहाँनिर मेरो चिकन छ होइन। अन्त अब चाहिँ म खानु सुरु गर्नुपर्ने हुन्छ, मलाई धेरै भोक लागिसकेको छ।
होइन होला, के हो?
अनि गरम पनि यस्तो छ साथीहरू, फ्यान मारिरहेको छ किनभने सबै हावा मतलब साउन्ड आउँछ नि त, अनि त्यही भएर चाहिँ मैले फ्यान स्यान सबै अफ गरिसकेको छु। अनि अब चाहिँ म खानु सुरु गर्नुपर्ने हुन्छ। धेरै ल्यायो कि के हो भात चाहिँ, धेरै ल्यायो कि के हो भात चाहिँ। अब चाहिँ खान्छु ल म, यो झर्न आँट्यो मेरो, यता राखौँ यसलाई। अनि त्यही हो साथीहरू है, यस्तो छ जिन्दगीको गोरेटोमा। अन्त त्यही हो, अब म खान्छु ल। मैले चाहिँ यहाँनिर जेल पलिस गरेको छु साथीहरू। आज चाहिँ म यता पनि गरेको थिएँ, यताको त राम्रो छैन नङ, तर पनि यस्तै गरेको थिएँ। अब यतिकै खाइदिन्छु, के गर्नु होइन। धेरै दिन बादमा म हातले खाँदैछु खाना, खान्छु ल। अब के कस्तो भयो त केही पनि थाहा छैन, मैले केही टेस्ट पनि गरेको छुइनँ, अब नै गर्नुपर्ने हुन्छ। फर्स्ट बाइट खाएँ ल, खान्छु ल। ठिकै भयो। अनि पिउनुमा चाहिँ मैले यहाँनिर पानी ल्याएको छु, यो चाहिँ चिसो पानी हो। त्यस्तो पिउनु त पिउँदिनँ, कोही बेला इमर्जेन्सी पर्छ भनेर मात्रै राखेको, नभए चाहिँ म खानाको साथ चाहिँ पिउनु चाहिँ पिउँदिनँ। निम्बु। पिरो चाहिँ पिरो पिरै रहेछ, त्यस्तो पिरो चाहिँ छैन तर पिरो पिरो चाहिँ रहेछ।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यतिको ठिकै छ। म चाहिँ मासुहरू खाँदा चाहिँ नुनहरू चाहिँ अलिक बेसी नै चाहिन्छ होइन, त्यही भएर। धेरै लामो हुँदैन मेरो भिडियो, छोटै बनाउने कोसिस गर्छु म चाहिँ।
अच्छा, ठीक है।
सानो रुम छ नि त, अनि त्यही भएर चाहिँ उयो हुँदैन, कताको मिलाउँदा कता देखिहाल्छ। अनि आफूले पकाएको आफूलाई त मनपर्छ नै अवश्य। भात चाहिँ गिलो भयो साथीहरू, के गर्यो गिलो भइहालेछ, केही छैन। तर मलाई निम्बुको बोक्रै खानु मनपर्छ हौ, किन थाहा छैन। कति दिन बादमा म यसरी मजाले हातले भात खाँदैछु। ड्युटीमा त कोही बेला हतार हुन्छ होइन, अन्त छिटो छिटो गरेर खाएर कुदिहाल्नु पर्ने हुन्छ। अन्त रुममै छ भने चाहिँ आरामले खाँदा भयो। साथीहरू म अब छिटै घर जाँदैछु होइन, हजुरहरूलाई म घरको दृश्य पनि देखाउने छु छिट्टै नै। मलाई चाहिँ हड्डीको मासु एकदम मनपर्छ। अमिलो। खाना खाँदा गीत गाउँदै खानु। दाँतै कुडेछ। भात त बेसी भयो भन्दै थिएँ, सक्न आँटेछ। भात त बेसी भयो भन्दै थिएँ, सक्न आँटेछ। म अहिले चाहिँ नुडल खाएको छुइनँ, 2-3 दिन भयो। अलिक के भन्छ, डाइट गरेको भनौँ न, डाइट गरेको भनौँ न। दामी। गरम भएर पसिना आउनु थालिहाल्यो। Oh shit. यो चाहिँ पखेटाको हड्डी हो, यस्तो मनपर्छ मलाई। दामी। टक टक बज्दैछ यार।
पसिना आइसकिसक्यो साथीहरू। हड्डी खैले, हड्डी चाहिँ एकदम मनपर्छ मलाई। यो पखेटाको यति त झन् ए मेरो फेभरेट हो साथीहरू। तिनवटा मासु चाहिँ उब्रियो, यो खान्छु तर अहिले भरे। भात चाहिँ मैले सबै नै खाएँ साथीहरू। मैले बेसी ल्याएको जस्तो लागेको थियो तर बेसी ल्याएको छुइनँ रहेछ, ठिक्कै भयो मलाई। त्यस्तो ओभरलोड पनि भएन, ठिक्कै नै भयो। निम्बु चाहिँ यो चाहिँ म खानेवाला छु। त्यही हो साथीहरू, अनि हजुरहरूलाई मेरो छोटो भिडियो के कस्तो लाग्यो? म मुकबाङ त होइन, तर पनि कहिले कहिले गर्नु मन लाग्छ होइन। I love food क्या, मलाई चाहिँ अब खानुहरू चाहिँ एकदम मनपर्छ, अनि त्यही भएर चाहिँ खाएको। त्यही हो साथीहरू, नि आजको लागि चाहिँ यति नै। अनि हजुरहरूले लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् होला। म अब छिटो छिटो छिटै घर जाँदैछु। म चाहिँ फिलहालमा चाहिँ बेङ्गलोरमै छु। छिटैभन्दा छिटो घर जाँदैछु। अनि मेरो घरको गाउँको के कस्तो छ हजुरहरूलाई देखाउने छु है त। त्यही हो साथीहरू, अनि आजको लागि चाहिँ यति नै। Bye bye, see you next video, love you all, bye bye.